दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। नेपाली कांग्रेसका सभापति र नेकपा एमालेका अध्यक्ष हार्ने लगभग पक्का भएको जिक्र। सर्लाही 4मा पनि अमरेश कुमार सिंह सुरुवाती अग्रस्थानमा, के गगन थापा हार्ने लागेका हुन् त? यसको पुरा जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीले हार्ने पक्का भएपछि झापामा मचाउन थालियो हंगामा। केपी शर्मा ओलीका कार्यकर्ताले 10 मत गायब पारेको खुलासा। कैलाली 1मा कांग्रेसको अग्रता कायमै, रूपन्देही 4मा एमालेको अग्रता। भक्तपुर 1मा प्रेम सुलवाल 1700 मतले पछाडि। रौतहटको 66% मतदान, 1,43,000 बढीले दिएनन् मत। मोरङ 3मा माटोमा अमिरसँग पछाडि परे सुनिल शर्मा। रुकुम पूर्वमा प्रचण्डको फराकिलो अग्रता। झापा 5मा बालेन शाहको दोब्बर मत। मोरङ 1मा राजसपाका यज्ञमणि अगाडि। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा 42 ठाउँमा अगाडि रहँदा काङ्ग्रेस, एमाले र नेकपाको कस्तो छ त अवस्था? यसको पुरा जानकारी। क्षेत्र नम्बर 4मा राजसपाका सन्तोष राजवंशीको फराकिलो अग्रता। झापा 5मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सुरुवातदेखि नै पछाडि। काठमाडौँ 3मा कुलमान घिसिङ राजु पाण्डेबीच कडा प्रतिस्पर्धा। निस्वार्थ र निष्ठा राखेर काम फत्ते गरे काम हुन्छ, प्रधानमन्त्री सुशीला कार्की। दर्शकबिन, अब भने पुरा समाचार। कैलाली क्षेत्र नम्बर 1मा नेपाली कांग्रेसको अग्रता भएको छ। कांग्रेसका जनक चौधरीले 348 मत लिएका छन्। 1164 मतगणना हुँदा स्वतन्त्र उम्मेद्वार फागुराम चौधरीले 241 मत प्राप्त गरेका छन्। रेशम चौधरीको उम्मेदवारी खारेजी भएपछि नागरिक उन्नति पार्टी नेपालले उनलाई समर्थन गरेको थियो। यस्तै राजसपाकी कोमल ओलीले पनि 241 मत ल्याएर तेस्रो स्थान हासिल गरेकी छन्। अहिले भर्खरै मत परिणाम सार्वजनिक भएको छ। मत परिणाम यो प्रारम्भिक भएका कारणले रिजल्ट कता जान्छ भन्ने सम्भावना नभएको बताइएको छ। मोरङको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3मा प्रारम्भिक मतगणनामा माटो श्रम संस्कृति पार्टीको उम्मेद्वार अमिर मगर अग्रस्थानमा देखिएका छन्। हालसम्म 500 मतगणना गर्दा प्राप्त मत परिणाम अनुसार माटोको आमिरले 218 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका सुनिल शर्माले 119 मत ल्याएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश कार्कीले 116 मत पाएका छन्। सूर्य चिन्हले 18 मत पाएको जनाइएको छ। कास्कीका तीनवटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा उम्मेद्वारले अग्रता कायम राखेका छन्। प्रारम्भिक मतगणना अनुसार तिनै क्षेत्रमा राजसपाका उम्मेद्वार अगाडि देखिएका छन्। कास्की 1मा राजसपाका खडकराज पौडेल 2653 मतसहित अग्रस्थानमा छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका तिलक राणा भाटले 1113 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टी एमालेका बैनबहादुर छेत्रीले 1500 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीका राज काजी गुरुङले 129 मत पाएका छन्। कास्की 2मा राजसपाका उत्तम प्रसाद पौडेल 2417 मतसहित अगाडि छन्। एमालेकै रश्मि आचार्यले 1214 मत ल्याउँदा काङ्ग्रेसका माधव प्रसाद बास्तोलाले 717 मत पाएका छन्। नेकपाका हेमबहादुर थापाले 93 मत प्राप्त गरेका छन्। यस्तै कास्की 3मा राजसपाकी बिना गुरुङ 2074 मतसहित अग्रस्थानमा छिन्। काङ्ग्रेसका मनोज गुरुङले 895 मत प्राप्त गरेका छन् भने एमालेका दामोदर पौडेल बैरागीले 567 मत ल्याएका छन्। नेकपाका गोपाल गिरीले 118 मत प्राप्त गरेका छन्। उता जारी मतगणना अनुसार रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फराकिलो मतान्तर अग्रता कायम गरेका छन्। प्रचण्डले 2635 मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमालेका उम्मेद्वार लीलामणि गौतमले पछ्याएका छन्। उनले 431 मत प्राप्त गरेका छन्। यहाँ काङ्ग्रेसको उम्मेद्वार कुमदेवी थापाले 417 मत प्राप्त गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार लखन कुमार थापाले 176, प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार सुदीप पुनले 35 मत प्राप्त गरेको जनाइएको छ। तनहुँ 1मा मतगणना सुरु भएको छ। मतगणनाको प्रारम्भमा नेकपा एमाले अग्रता लिएको छ। यहाँ एमालेका उम्मेद्वार दावा दुर्जे लामाले 396 मत पाएका छन्। काङ्ग्रेसका राजेन्द्र बुर्लाकोटीले 196 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका हरि ढकालले 71 मत पाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका कृष्ण पन्तले 62 मत पाएका छन्। अहिले राप्ती नगरपालिका 13 को मतगणना भइरहेको छ। यो वडामा यसअघि राजसपाले मत पनि पाएको थिएन। तनहु 1मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सुडिम वाग्लेले सुरुवाती अग्रता बनाएका छन्। 2768 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वाग्लेले 1352 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 590 र नेकपा एमालेकी भगवती नेउपानेले 416 मत पाएकी हुन्। 1,26,882 मतदाता रहेको यो क्षेत्रमा 86,129 मत खसेको थियो। 16 जना प्रतिस्पर्धी चुनावी मैदानमा छन्। तनहु 2मा केही बेरमा सर्वदलीय बैठक बसेर गणना गर्ने तयारी भइरहेको जानकारी आएको छ।
त्यस्तै बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी छ। निर्वाचन आयोगले 165 निर्वाचन क्षेत्रमध्ये 46वटा क्षेत्रको प्रारम्भिक मतगणना सार्वजनिक गरेको छ। आयोगले प्रारम्भिक तथ्याङ्क अनुसार मतगणना भइरहेको 46वटा क्षेत्रमध्ये 30वटा क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 5, नेकपा एमाले 3, नेपाली कम्युनिस्ट पार्टीले एउटा क्षेत्रमा अग्रता कायम गरेको छ। रासपाले काठमाडौँको 10वटै क्षेत्रमा अग्रता कायम गरेको छ। भक्तपुरका पनि 2वटै क्षेत्रमा रासपा नै अगाडि देखिएको छ। अधिकांश स्थानमा रासपाले अग्रता कायम गर्दा काङ्ग्रेसले तेह्रथुम 1, ललितपुर 1 र मुस्ताङ 1, कपिलवस्तु 3 र कोइलाली 1मा मात्रै अग्रता कायम गरेको छ। त्यस्तै एमाले स्याङ्जा 1, रूपन्देही 4 र बाँके 2मा अगाडि छ। नेकपा रुकुम पूर्वमा प्रचण्ड अगाडि छन्। उक्त क्षेत्रमा प्रारम्भिक मतगणनामा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अग्रता कायम गरेका हुन्। उता रूपन्देही 4को प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। 8436 मत गणना हुँदा एमालेको उम्मेद्वार प्रमोद यादवले 2698 मतसहित अग्रता लिएका छन्। नेपाली काङ्ग्रेसका आशुतोष मिश्रले 2247, रासपाका कन्हैया बानियाले 1830, जसपा नेपालका सर्जना शुक्लाले 669, जनमत पार्टीका भूपेन्द्र यादवले 219 मत, राप्रपाका उदयनिन खानले 129 र नेकपाका बाबुलाल यादवले 47 मत पाएका छन्। सुरुवाती अग्रता लिएका यादव 2074को निर्वाचनमा नेपाली काङ्ग्रेसबाट यही क्षेत्रबाट जितेका थिए भने 2079को चुनावमा पराजित भएका। गणना भएको मतमध्ये 510 मत बदर भएको निर्वाचन अधिकृत टोपबहादुर विष्टले जानकारी दिए। रूपन्देहीमा 4मा 1,16,172 मतदाता रहेका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मोरङ क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका राजसपाका उम्मेद्वार सन्तोष राजवंशीले फराकिलो अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार राजसपाको घन्टी चिन्हमा 5636 मत परेको छ। नेपाली काङ्ग्रेसको रुख चिन्हमा 953 मत, नेकपा एमालेको तारा चिन्हमा 920 मत र नेकपा माओवादी केन्द्रको सूर्य चिन्ह, नेकपा माओवादी केन्द्रको चिन्हमा 586 मत परेको जानकारी आएको छ। यस क्षेत्रमा पटक पटक मन्त्री भइसकेका तत्कालीन नेकपा माओवादी केन्द्र हाल कम्युनिस्ट पार्टीका अनुमलाल मोदी, नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज बराल तथा नेकपा एमालेका जीवन घिमिरे कोशी प्रदेशका पूर्व सामाजिक विकास मन्त्रीलाई पछाडि पार्दै राजवंशीले प्रारम्भिक चरणमै उल्लेखनीय मतान्तरसहित अग्रता कायम गरेका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मोरङ 1को प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छ। हालसम्मको मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका यज्ञमणि नेउपाने अग्रस्थानमा रहेका छन्। प्राप्त मत परिणाम अनुसार राजसपाका यज्ञमणि नेउपानेले 2205 मत प्राप्त गरेका छन् भने श्रम संस्कृति पार्टीका उम्मेद्वार शान्ति पाखरिनले 945 मत ल्याएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका खड्गबहादुर फागुले 778 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका घनश्याम खतिवड़ाले 473 मत प्राप्त गरेका छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार तथा पूर्व सांसद कुलप्रसाद लिम्बूले 104 मत प्राप्त गरेर निर्वाचनमा खटिएका छन्। त्यस्तै रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2मा सुरुवाती मतगणना राजसपाले फराकिलो अग्रता लिएको छ। सुरुमै गणना गरिएको तिलोत्तमा नगरपालिका 1को अन्तिम मत परिणाम अनुसार एमालेका उम्मेद्वार विष्णु पौडेल राजसपाका सुलभ खरेलभन्दा 2162 मतले पछाडि छन्। खरेलले 2771 मत र पौडेलले 609 मत पाएका छन्। नेपाली काङ्ग्रेसका चुन्नु पौडेलले 305 मत ल्याएर तेस्रो हुन सफल भएका छन्। उता कालीकोटमा नेपाली कम्युनिस्ट पार्टीका महेन्द्र बहादुर साई अन्य प्रतिस्पर्धीभन्दा 950 मतले अगाडि देखिएका छन्। कर्णालीको पूर्व मुख्यमन्त्री समेत रहेका साईले पछिल्लो अपडेट अनुसार 3762 मत प्राप्त गरेका छन्। यस्तै काङ्ग्रेसका हर्षबहादुर बमले 2809, एमालेका नागेन्द्र साईले 2566 र नेकपा माओवादीका खड्ग बहादुर विश्वकर्मा प्रकाण्डले 1462 मत पाएका छन्। यस्तै राजसपाका उम्मेद्वार प्रकाश नेउपानेले 551 मत पाएका छन्। यहाँ माओवादीका प्रकाण्डलाई मुख्य प्रतिस्पर्धीको रूपमा चर्चा गरिए पनि हालसम्मको नतिजा अनुसार उनी चौथो स्थानमा छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय अनुसार अहिलेसम्म पताला 5, झरना र नरहरिनाथ 1, 2, 3, 4 र 5 सम्मको मतगणना भएको छ। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दुजाङ शेर्पाले आफूले दिएको सुझाव नमान्दा यस्तो अवस्था आएको बताएका छन्। प्रारम्भिक मत परिणामले काङ्ग्रेस र एमालेमा हैलाखैला मचिएको छ। सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष शेर्पाले आफूले सर्लाहीमा भेटेर दिएको सुझाव 5% पनि नमान्दा यस्तो अवस्था आएको बताएका हुन्। मैले सर्लाहीमा भेटेर हजुर र हजुरको सचिवालयले धेरै महत्त्वपूर्ण सुझाव दिएको थिएँ, 5% पनि कार्यान्वयन गराउन इच्छा देखाउनु भएन, शेर्पाले लेखेका छन्। शेर्पाले आफूले विष पिएर दिएको सुझाव नमानेको र पछि उल्लेख गरेका छन्। त्यसैलाई जोडेर उनले बालेन्द्र शाहले पनि विष पिएर रवि लामिछानेसँग सम्झौता गरेको भन्दै एक्लै अगाडि बढ्न खोज्दा यो अवस्था आएको बताए। बालेनले विष पिएर रविसँग सम्झौता गरेको हो, this is not one man show, शेर्पाले लेखेका छन्। प्रतिनिधि सभा निर्वाचनको क्रममा आफूले दिएको सुझाव नमानेपछि उनले सभापति थापालाई यस्तो उल्लेख गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रौतहटमा 67.14% मतदान भएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार बिहिबार बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म सञ्चालन हुँदा जिल्लाभरका उत्साहजनक रूपमा मतदान सम्पन्न भएको छ। कार्यालयका अनुसार जिल्लामा रहेको कुल 4,36,611 मतदाता मध्ये 2,93,138 जनाले मतदान गरेका थिए। जिल्ला निर्वाचन कार्यालय रौतहटका प्रमुख छोटेलाल दासका अनुसार चारवटै निर्वाचन क्षेत्रमा मतदाताको उल्लेखनीय सहभागिता देखिएको थियो। रौतहट 1मा 71,203 जनाले मतदान गरेका थिए भने क्षेत्र नम्बर 2मा 71,869 जनाले मतदानका लागि भाग लिएका थिए। त्यसै गरी क्षेत्र नम्बर 3मा 76,669 जनाले मतदान गरेका थिए भने क्षेत्र नम्बर 4मा 73,397 जनाले मतदान गरेका थिए। यद्यपि मतदाता नामावलीमा सूचीकृत 4,36,611 मतदाता मध्ये 1,43,373 जनाले भने मतदान प्रक्रियामा सहभागिता जनाएनन्। वैदेशिक रोजगारीमा रहेका र विभिन्न जिल्ला बाहिर बसोबास गर्ने मतदाताको ठूलो संख्या रहेकाले उनीहरू मतदानमा सहभागी हुन नसकेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मतदान सम्पन्न भएसँगै जिल्लाका चारवटा निर्वाचन क्षेत्रमध्ये 4 नम्बरको मतगणना सुरु भइसकेको छ भने बाँकी क्षेत्रको मतगणनाको तयारी गरिएको निर्वाचन अधिकृतको कार्यालय अनुसार आवश्यक तयारी पूरा भएपछि मतगणना प्रक्रिया सुरु गरिने जनाइएको छ।